भन्न बित्तिकै कि त कान्तिपुर, कि त काङ्ग्रेस, कि त काण्ड बुझ्न थालेका छन् मानिसहरू। पछिल्लो समय यी तिनै काको साँठगाँठ चलिरहेको छ। कान्तिपुरका मालिक कैलाश सिरोहियालाई पक्राउ गर्न खोज्दा काङ्ग्रेस कुदेर पुग्यो। मानौ काङ्ग्रेसको मालिक नै कान्तिपुर हो। काङ्ग्रेस देउवाले नभई कैलाशले चलाउँछन्, तर यो संयोग मात्रै हुन सक्छ। तर काङ्ग्रेसमाथिका काण्ड संयोग होइनन् दर्शकवृन्द। अहिले मूलत सहकारी ठगीमा रविलाई दोषी नै देखाएर काङ्ग्रेसले जसरी छानबिन समितिको माग गरिरहेको छ, त्यसलाई उल्ट्याएर हेर्दा काङ्ग्रेसलाई नै कटघरामा उभ्याएर कारबाही गर्नुपर्ने माग भइरहेको छ। किनकि कान्तिपुरको टावरबाट कैलाशलाई उठाएका रविलाई काङ्ग्रेस नेता समात्नु खासै ठुलो कुरा होइन, किनकि रवि अहिले आफू सकिए कसैलाई नछोड्ने नीतिमा उभिएका छन्। सिरोहिया अहिले नागरिकता कृत्यको आरोपमा ढामिएपछि शम्भु थापा नेतृत्वको 8 वरिष्ठ अधिवक्ताको जम्बो टोली लिएर धनुषामा छन्। देशकै नामी उकिलहरूले उनको पक्षमा बहस गर्दैछन्। सन्दीपलाई छुटकारा दिलाउन सफल भएका उकिलहरू नै सिरोहिया छुटाउन लागि परेका छन्। तर अदालतको छिनोफानोमै प्रवेश गरेको विषयमाथि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले विवादित अभिव्यक्ति दिइरहेका छन्। ओली प्रचण्डले 3 दिनमै छुट्ने अल्टिमेटम बक्सिए, त्यसमा पनि प्रधानमन्त्री प्रचण्डले त भनिदिए निर्दोष छन्, उनी छुट्छन्। यता माधव कुमार नेपाल र शेरबहादुर देउबाको एकै स्वर छ, सिरोहियालाई थुन्न नै हुँदैन थियो। सिरोहिया पक्राउ परेपछि रवि बोलेका छैनन्। अदालती बनेको विषयलाई राजनीतिकरण गर्दै कानुनको घाँटी निमोट्न गृह प्रशासनमा सुरक्षितै होलान्। रविले चाहेको खण्डमा फेरि उनीहरूलाई ओकल्न लगाउने सुविधा पनि छ। यदि यसो भए टिकापुरमा जोगिएकी आर्जु नक्कली भुटानी शरणार्थी प्रकरणमा जाकिने जोखिम छ। अब काङ्ग्रेस महामन्त्रीको देखावटी मागै भए पनि गृहमन्त्रीले सम्बोधन गरिदिए, ठुला माछा मात्रै होइन, आर्जु जस्ता भीमकाय मछली पनि छानबिनको दायरामा आउने थिए। महामन्त्री द्वयको स्वर चर्को हुनुका पछाडिको अर्को कारण उनीहरू अहिलेसम्म कुनै त्यस्तो प्रमाणित हुने काण्डमा जोडिएका छैनन्। गगनको अपुष्ट बाख्रा काण्ड र पार्क निर्माणमा भ्रष्टाचार गरेको विषय सतहमा आए पनि विश्वप्रकाश चोखै देखिन्छन्। त्यसमा पनि छानबिन गर्दा कारबाही भोग्ने अधिकांश देउबातिरकै नेताहरू छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु सहित अर्की सांसद मन्जु खाँडको नाम छ। रामहरि खतिवडासम्मको कनेक्सनबारे खोजी हुन थालेको छ। 14 लाखको घडीमा उनी यसै पनि बदनाम छन्। टेरा मक्समा मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीको नाम छ। स्काउटको जग्गा कब्जामा दीपक खड्काको नाम छ। भ्रिकुटी मण्डपको जग्गा प्रकरणमा सांसद टेकबहादुर गुरुङ दोषी ठहर भएर पनि उम्किएका छन्। यिनै भ्रष्टाचारी सांसदले अहिले सहकारी ठगीमा रवि विरुद्ध आगो चर्काउने तयारी गरेका छन्। रातो पासपोर्टमा रविले धनराज गुरुङको नाम ओकलेपछि अवहेलनाको कारबाही गर्न माग गरेका छन्। सांसद सुनिल शर्माको नक्कली सर्टिफिकेटको मुद्दामा अनुसन्धान चलिरहेको छ। व्हाइट बडीमा पूर्व मन्त्री जीवनबहादुर शाही विरुद्ध पनि मुद्दा दायर भएको छ। कम्तीमा यी 10 सांसदलाई छानबिनको दायरामा ल्याए काङ्ग्रेस एकैपटक दोस्रो पार्टी बन्ने अवस्था थियो। यस्तो अवस्थामा ओलीले रविलाई उचाल्नुसम्म उचाल्नेछन्।
अनि अब सञ्चार गृहले चाहिँ कमजोरी गरेको त होइन नि, कान्तिपुर पत्रिकाले कमजोरी गरेको त होइन नि, अनि कैलाश सिरोहीले चाहिँ कमजोरी गर्नुभएको हो।
त्यो त होइन, त्यो होइन।
यसपालि उहाँले चाहिँ जुन भाषा प्रयोग गर्नुभएको छ नि, सञ्चार गृहमाथि चाहिँ नि यो लोकतन्त्रमा यस्तो प्रहार भयो भनेर भन्नुभएको छ, त्यो चाहिँ सरासर गलत छ। किन भन्दाखेरि कैलाश सिरोही एउटा व्यक्ति हुन्, अनि कान्तिपुर पब्लिकेसन भनेको एउटा चाहिँ संस्था हो। संस्थासित जोडेर आफ्ना कर्तृत्वहरूलाई चाहिँ नि अगाडि ल्याउन मिल्दैन।
जस्तो अब यसमा चाहिँ यो प्रेस स्वतन्त्रताको कुरा आइरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ? यो के प्रेस स्वतन्त्रतामाथि नै प्रहार गरिएको हो त?
कि कैलाश सिरोही पत्रकार हुन् त्यसो भए?
त्यो त होइन नि त।
होइन भनेपछि अनि कसरी प्रेस स्वतन्त्रताको कुरा अगाडि आउँछन्? यो कुरा मिल्दै नमिल्ने कुरा मैले भनिसकेँ नि अगाडि। कैलाश सिरोही फरक हुन्, कान्तिपुर पब्लिकेसन कान्तिपुर पत्रिका फरक चिज हो।
तर तपाईँको यस्तो जनमानसको कुराहरू हेर्दा पनि एक प्रकारले हेर्ने हो भने प्रायले त्यो आकलन गरिरहेका छन् कि उनको भिडियो हेरेपछि अथवा त्यो कुराहरू हेरिरहेपछि जुन सेयर भइरहेको छ त्यसले गर्दाखेरि त मान्छेमा पनि फेरि एउटा दोधारे कुरा भइरहेको नि त, कन्फ्युज भइरहेछन् मान्छेले, किन यसरी आफ्नो जस्तै रवि लामिछानेको केस जुन कान्तिपुरले उठाइरहेको थियो सहकारीको बारेमा, त्यसको बदला लिनलाई गरिएको छ भन्ने कुराहरू पनि त आइरहेछ।
यही त हाम्रो विडम्बना छ। हामी चाहिँ नि मिडिया पनि के अरे मिडिया न्यायाधीश बन्छौँ, अनि जनताले चाहिँ पब्लिकले स्वतः चाहिँ स्वघोषित चाहिँ नि न्याय अन्याय छुट्याइदिन्छौँ। अनि अहिले यो विषयमा कुरा हामीले गर्दै गर्दाखेरि मलाई कता कता यो विषय नउठाए पनि हुन्छ जस्तो लाग्छ कि यो एउटा अदालती प्रक्रियामा भएको विषय, अदालतले चाहिँ दोषी अब छानबिन गर्दैछ। छानबिन गर्दै गरेको क्रममा चाहिँ हामीले के आधारमा।
त यद्यपि हामी बुझ्छौँ सर, अवस्था ठिक छ नि, मलाई धेरै चिन्ता लागेको छ कैलाश सिरोहियाजीको। ठिक हुनुहुन्छ नि उहाँ?
होइन, अब डाक्टर साहबलाई सोध्नु एकचोटि त। अहिले त यहाँ त।
दर्शकबिन, मलाई निकै चिन्ता लागेको छ कैलाश सिरोहियाजीको।
निकै चिन्ता छ, उहाँको स्वास्थ्य ठिक छ कि छैन भनेर मलाई पिर लागेर यति राति आएको हो सर, 10:30 बजे।
अनि अञ्चल हस्पिटल हामीले यहाँ पठाएको थियो, अञ्चल हस्पिटल गएर त्यहाँको डाक्टर साहब रेफर गरेर यहाँ पठायो, काव्य हस्पिटल पठाइदिएको।
अञ्चल उहाँलाई उहाँ इन्सपेक्टर साहब भन्दै हुनुहुन्छ नर्मल हुनुहुन्छ उहाँ, होइन?
डाक्टर साहब सब
अनि नर्मल मान्छेलाई कसरी सरकारी अस्पतालले रेफर गरिदियो त?
डाक्टर साहबलाई सोध्नु पर्ला त्यो त।
भिआइपीको केस हो नि त, रेफर भइहाल्छ। आउनुहोस्, अझै दृश्यहरू देखाउँछु। अब बेचारा उहाँहरूसँग बोल्यो भने फेरि उहाँहरूलाई स्पष्टीकरण अनि धेरै कुराहरू हुन्छ समस्या, उहाँहरूलाई त के नगरौँ, भित्र खिच्न मिल्दैन।
होइन सर, अब कस्तो भने अब हामीलाई पनि त्यो कुरो थाहा छैन होइन।
त्यही त, हस्पिटलमा त जान मिल्यो नि सर, यदि त्यसरी रोक्न खोज्यो भने त कुन डक्टर साहब को हुनुहुन्छ फिल्डमा, एकछिन बोल्न मिल्छ कि मिल्दैन सोधिदिनुहोस् न, भन्नुहोस् न।
म बरु कन्फर्म गर्दैछु।
मिडियाबाट, एसटिभी खबरबाट मान्छे आउनुभएको छ। यो हस्पिटलको दृश्य देखायो भने प्रहरीहरू चारैतिर हुनुहुन्छ। यहाँ हेरौँ, चारैतिरबाट प्रहरीहरू हुनुहुन्छ। हामीलाई क्यामेरा हेरेपछि उहाँहरू उता जाँदै हुनुहुन्छ। उहाँहरूलाई म कुनै दोष दिँदैन, किनभने उहाँहरूको ड्युटी उहाँहरू पुरा गर्दै हुनुहुन्छ। माथिको जुन आदेश छ, जुन प्रोटोकल हुन्छ, उहाँ त्यो गर्दै हुनुहुन्छ। त्योमा हाम्रो केही पनि भनाइ छैन, किनभने उहाँहरूलाई सोध्न पनि मिल्दैन। फेरि उहाँलाई सोध्यो भने फेरि उहाँहरूको दर्जाले भ्याउँदैन, तुरुन्तै कारवाही भइहाल्छ। यद्यपि म धेरै सोध्दिनँ। म यो हस्पिटलमा आएको छु, यो काव्य हस्पिटल हो। कान्तिपुर पब्लिकेसनका कैलाश सिरोहियाजी यहीँ हुनुहुन्छ है?
हजुर हजुर,
कति बेर अगाडि आउनुभयो?
केही छिन यसमा मैले भोइस गरेको छु है, लगभग 15 मिनट जति अगाडि।
कति हेर्नुहोस्, 15-20 मिनट जति अगाडि आउनुभयो।
हजुर हजुर।
ठिक छ, उहाँ त गार्ड हुनुहुन्छ, उहाँसँग म डक्टरसँग सोध्छु उहाँलाई के भएको छ। र यो न्युजलाई चाहिँ कभर नगरिदिन, एक किसिमको व्यवहारिक भनौँ कि मौखिक भनौँ, या जे सुकै होस्, दबाब जस्तो फिल भइरहेछ। दर्शकबिन, अहिले देशैभरि एउटा नाम र चर्चाको विषय छ कान्तिपुर पब्लिकेसनका प्रबन्ध निर्देशक कैलाश सिरोहिया। यो नाम अहिले चर्चाको विषय हो। अहिले कैलाश सिरोहियालाई अदालतबाट 3 दिनको म्याद दिएको छ। उहाँ अहिले जिल्ला प्रहरी कार्यालय धनुषाको नियन्त्रणमा हुनुहुन्छ र भर्खरै हामी पनि जनकपुर आइपुग्यौँ र जनकपुरमा यही विषयमा रिपोर्टिङ गर्न हामी खासमा आएका थियौँ। यहाँ आइसकेपछि हामी जिल्ला प्रहरी कार्यालय पुग्यौँ। जिल्ला प्रहरीमा पुगिसकेपछि प्रादेशिक अस्पताल लगिएको छ भन्ने खबर पायौँ। प्रादेशिक अस्पताल उहाँ यहाँ आउनु नै भएको छैन भनेर खबर पायौँ। त्यसपछि काव्या हस्पिटलको बारेमा पत्ता लाग्यो र उहाँ अहिले काव्या हस्पिटलमा उपचारमा हुनुहुन्छ। तर आजको मितिमा अहिले बोलिरहँदा यही मिति यही समयमा यदि यहाँको सीसीटिभी फुटेज हेर्ने हो भने उपचारभन्दा पनि मान्छे भेटघाटको लागि यो डिजाइन गरिएको जस्तो अनुभव भइरहेको छ। हुन त इन्सपेक्टर साहबले भन्नुभयो नजिक जिल्ला प्रहरी कार्यालयको नजिक प्रादेशिक अस्पताल छ, त्यहाँ लगेका थियौँ, तर त्यहाँबाट रेफर गरियो। रेफर गरिसकेपछि उहाँ यो काव्य हस्पिटलमा हुनुहुन्छ। हामीले डक्टरको पनि हरूले कहिले भन्दैन। जसरी म एउटा उदाहरण देखाउँ, मेरो हातमा जुन यो कार्ड छ यो सङ्घीय संसद सचिवालयको कार्ड हो। यही कार्ड एसटिभी खबरका दिवाकरले पनि बोक्छन्, यही कार्ड कान्तिपुरले पनि बोक्छ, यही कार्ड गोरखापत्र अथवा नेपाल टेलिभिजनले पनि बोक्छ। यो कार्डमा अलिकति रातो कार्ड भएको भए यो ठुलो मिडिया, ग्रिन कार्ड भएको भए यो सानो मिडिया, अथवा अरू कुनै रङ छुट्याइदिएको भए ठुलो र सानो हुन्थ्यो। मिडिया जुनसुकै होस्, जोसुकै होस्, पत्रकार सञ्चारकर्मी जोसुकै होस्, तर जनताको पक्षमा बोलिदिनुहोस्, जनताले मूल्याङ्कन गरिहाल्छ, ठुलो सानो होइन, कुन विश्वासिलो मिडिया। तर यहाँ त विडम्बना, पत्रकार पत्रकार एक अर्काकै पछाडि लागेको हुन्छ। अब फेरि यो एकअर्काको पछाडि भनिरहँदा मलाई फेरि त्यो रवि लामिछानेज्यूले भन्नुभएको थियो 12 भाइको विषयमा, त्यो विषयमा म बोल्दै बोल्दिनँ। उहाँलाई त फेरि 12 भाइको संयोजक पनि उहाँले भन्नुभएको थियो, यो कुराहरूमा लाग्दैन। केही समय अगाडि मेरै पछाडि पनि 12 भाइहरू लागेका थिए, तर त्यो विषयहरूमा जाँदिनँ। तर मिडियामै एकअर्काको खुट्टा तान्ने जुन प्रवृत्ति छ, यसले फाइदा कसलाई गरिरहेको छ? आज कैलाश सिरोहियाजी हुनुहुन्छ, भोलि तपाईँ बस्न सक्नुहुन्छ अथवा अन्य कुनै मिडियाकर्मी आउन सक्छ, त्यति बेला के गर्ने हो? यो अदालतको विषयवस्तु हो। तर अचम्मित कहाँ हुन्छु भने म भिआइपीहरूलाई जब प्रहरीले नियन्त्रणमा लिन्छ नि, अनि उहाँहरू छिटै।
अब अहिले कैलाश सिरोहियाको जुन तपाईँको गिरफ्तारको प्रकरण छ, त्यहाँ कहाँनिर आएर जोडियो के प्रेस स्वतन्त्रताको कुरो होइन? ऊ पत्रकार हो र? ऊ पत्रकार हो र? ऊ त सञ्चालक हो नि त, होइन? एउटा हस्पिटल सञ्चालन गर्ने सञ्चालक डाक्टर हुन्छ? हुँदैन नि। कैलाश सिरोहिया भनेको पत्रकार हो र? ऊ त पत्रकार होइन, ऊ त एउटा मिडिया हाउसको अध्यक्ष हो, होइन? र साँच्चै भन्ने हो भने तपाईँ ऊ एक किसिमको तपाईँको मिडियाको माफिया हो। आजसम्म माफिया तन्त्र चलाइरहेको। तपाईँलाई नेपालका इतिहासलाई पल्टाएर हेर्नुहोस्, धेरै ठुल्ठुला कम्पनीहरू प्लान गराएको छ यिनीहरूले, होइन? सबैभन्दा पहिला कुरा त तपाईँलाई उसलाई अधिनायक कसले बनायो? यही नेपाली काङ्ग्रेसको पालामा दिएको होइन।
एउटै व्यक्तिलाई तपाईँलाई टेलिभिजन इजाजत दिने, त्यही व्यक्तिलाई पत्रकारिताको पनि के अरे तपाईँको पत्रिकाको पनि दिने, त्यही व्यक्तिलाई टिभी टेलिभिजनको पनि दिने होइन, त्यही व्यक्तिलाई रेडियोको पनि दिने, त्यही एफएमको पनि दिने। सञ्चार क्षेत्र सबै एउटा व्यक्तिलाई जिम्मा लाउन मिल्छ होइन? अनि एउटा त्यो व्यक्तिले कान्तिपुर मिडियाले तपाईँलाई टिभीमा जे बजाउँछ कान्तिपुर पत्रिकामा त्यही लेख्छ होइन, त्यही कुरा रेडियोमा बोल्छ, त्यही कुरा एफएममा बोल्छ। अनि तपाईँको एउटा भ्रमहरू झुटोको खेतीहरू गऱ्यो भने पनि जनताले पत्याउन बाध्य भएका थिए। त्यसो हुँदाखेरि एक किसिमको अधिनायकवाद हो कान्तिपुर पत्रिका भनेको हो। नत्र हो भने तपाईँलाई 34 पेज पुगेको कान्तिपुर पत्रिका अहिले दुब्लाएर 3 पेजमा किन आएको छ? उसको हैसियतको कारणले गर्दा, उसको व्यक्तिगत कारणले गर्दा पनि हो होइन। त्यो भएर कान्तिपुर पत्रिकाको कुरामा यतातिर गरेँ। अर्को तपाईँ अहिले कैलाश सिरोहियाको कुरा गर्नुभयो, कैलाश सिरोहिया किन पऱ्यो त भित्र भन्ने सन्दर्भमा उसले त नागरिकता दुईवटा नागरिकता छ होइन, त्यो दुईटै नागरिकतालाई तपाईँले छानबिन गर्नुपर्ने जरुरत देखियो। कुरा बुझ्नु भएन? सबभन्दा पहिला कुरो हामीले सिम्पल भाषामा हेर्ने, उनले उनको जन्ममिति छ 2019 सालमा होइन, नागरिकता बनेछ 2033 सालमा होइन, 33-34 आर्थिक वर्ष बनेको छ होइन, त्यो 19 सालको पनि मङ्सिरमा जन्म छ 8 महिनामा होइन, 33 सालमा हेर्दाखेरि तपाईँको 15 वर्ष पनि मान्छे पुगेको हुँदैन होइन, 34 गर्दा नि 15 वर्ष पुगेको हुँदैन।
33-34 भन्ने 34 गर्दाखेरि पुग्दैन।
15 वर्ष नपुगेको मान्छेको नागरिकता कसरी बन्यो एउटा कुरा। अनि अर्को कुरा नागरिकता यतापट्टि तपाईँलाई उसलाई नागरिकता दिँदै गर्दाखेरि 18 वर्ष भनेर लेखिया छ होइन, र पछाडि तपाईँलाई कसले त्यो भेरिफाई गरेको, भेरिफाई गर्ने मान्छेको सिग्नेचर पनि छैन र जारी मिति कहिले त्यो पनि छैन। ए बाबा शङ्कास्पद छैन, छ नि, ल त्यो कुरा पनि छोडिदिउँ, मानिदिउँ। उनले अहिले आधिकारिक नागरिकता भनेर बोकेर हिँडेको नागरिकता होइन, जुन नागरिकतामा उनले सबै ठाउँमा राखेका छन् क्या, त्यो नागरिकताको नम्बर भएको व्यक्ति अहिले अर्को हो, धनुषाको समथिङ के तेलीको नाममा नागरिकता छ होइन। भनेपछि ए बाबा मैले तपाईँको एउटा जिल्ला प्रशासन कार्यालय लिएको नागरिकता, मेरो नम्बरको नागरिकता कसैले बोकेर हिँड्यो भने मैले कारबाही उजुरी गर्ने कि नगर्ने, गर्ने नगर्ने भनौँ न, गर्न पाउँछ पाउँदैन। त्यसो हुँदाखेरि कैलाश सिरोहियाको यो नागरिकता प्रकरणको जुन केस छ नि, त्यो कारणले गर्दाखेरि यहाँ सबै कुरा बाजिन आएपछि यो कुरा उनीहरूले आफैले गरेर रिट हालेर सर्वोच्चमा रिट हाल्दाखेरि सर्वोच्चले चाहिँ उसलाई पक्राउ पुर्जी जारी गर्नु, उसलाई समातेर कारवाही गर्नु अथवा उसलाई चाहिँ अनुसन्धान गर्नु भनेर तपाईँको अदालतले आदेश दिने। अदालतको आदेशमा तपाईँको देशको तपाईँको राष्ट्रिय सेवक प्रहरीले उहाँलाई पटक पटक निम्तो गर्दाखेरि उहाँले धम्क्याउने नजानी, अनि उहाँको कार्यालयमा गएर समातेर लिएर जानु परेन। लिएर जाँदाखेरि तपाईँलाई अहिले प्रेस स्वतन्त्रताको हनन भयो भनेर रोइलो मचाउनेहरू यी व्यक्तिहरू पत्रकारिताको खोल ओढेर हिँडेका यी तपाईँका बुवासाहरू हुन्। कैलाश सिरोहियालाई तपाईँलाई कसरी वंशजको नाममा नागरिकता लिए?
उहाँले
कैलाश सिरोहियाको दाईहरूको र दाईहरूको भाइहरूको नागरिकता चाहिँ अङ्गीकृत हुने, कैलाश सिरोहियाको नागरिकता चाहिँ कसरी वंशजको नाताले हुने?
जन्मसिद्ध के अरे नेपालमै जन्मेको भएर जन्मसिद्ध वंशजको नागरिक भन्नुभएको,
जन्मसिद्ध र तपाईँ वंश त फरक हो नि त। जन्मसिद्ध वंशको नाता हुनलाई त कैलाश सिरोहियाको बाउ पनि त नेपालमा जन्मेको नागरिकताधारी हुनु पऱ्यो नि होइन?
उहाँ अङ्गीकृत नागरिक,
एउटा कुरा। अर्को कुरा तपाईँले हेर्नुहोस्, विकिपिडिया जस्तो तपाईँलाई उसमा जानुभयो भने, वेबसाइटमा जानुभयो भने तपाईँलाई त्यो व्यक्तिको डिटेल्स हुन्छ। त्यो व्यक्तिको डिटेल्समा कैलाश सिरोहियाले होइन उनको जन्म भन्दाखेरि तपाईँले कहिले नेपाल, कहिले इन्डिया, कहिले नेपाल, कहिले इन्डिया भनेर तपाईँको विकिपिडिया मिडियालाई सिधा तङ गरिसकेपछि अहिले उसले तपाईँलाई एडिट गर्न नमिल्ने गरी विकिपिडियाले उसको तल लक गरेको छ। त्यसो हुँदाखेरि ऊ त विवादास्पद छ नि त यो कुराहरू। त्यो गरी अब यो देशमा एउटा पत्रकारिताको खोल उडेर यतिका वर्षसम्म तपाईँलाई मिडिया तन्त्र चलाइरहँदा, माफियागिरी चलाइरहँदाखेरि त्यहाँ घुसखौरीका कुराहरू भयो होला, ब्ल्याकमेलिङका कुराहरू भयो होला, त्यो आफ्नो ठाउँमा छन्। त्यो राज्यले हेर्ने छानबिनको कुरा फरक पार्ट भयो के।
यो फरक पाटा।
तर अहिले जुन नागरिकताको कुरा उठेछ, नागरिकताको कुरामा त लाटोले पनि देखिरहेको छ त्यो कुरा होइन। त्यो कुरा क्लियर हुँदाखेरि एउटा तपाईँको गृह प्रशासनले तपाईँको नागरिकताको विषयमा विवाद आयो, तपाईँको दुईवटा नागरिकता छ, त्यो पनि दुईवटा नागरिकता छ्यालब्याल्ती मार्केटमा प्रश्न देखियो, त्यो दुईवटा नागरिकता पनि अहिले विवादित भयो। एउटा नागरिकतामा तपाईँको जारी मिति पनि छैन, कसले सिग्नेचर गरेको त्यो पनि छैन होइन। अर्को नागरिकता जुन बोक्न छ त्यो नागरिकताको बोक्ने मान्छे त अर्कै छ, अर्को मान्छेले उजुरी दियो। त्यसमा तपाईँहरूलाई छानबिन गर्नु पर्यो भनेर छानबिन गर्न नपाउने नेपाल सरकारले। अनि छानबिन गर्दाखेरि तपाईँको कहाँबाट प्रेस स्वतन्त्रताको हनन भयो?
त्यो त के अरे संसार गृहमै प्रहरी चाहिँ हतियारधारी प्रहरीहरू प्रयोग गरेर
किन सञ्चार गृहमा कुरा गर्दाखेरि तपाईँको सिधा कुरा जनतासँग चलाउँदै गर्दाखेरि अहिलेकै गृहमन्त्री माननीय गृहमन्त्री रवि लामिछानेलाई स्टुडियोबाट एक मिनट पनि बोल्न नदिकन प्रहरीले बुट बजार दिएर समातेर लगेको होइन।
हो, त्यसलाई चाहिँ गलत भनिरहेको गृहमन्त्रीले अहिले फेरि त्यही गृहमन्त्रीले चाहिँ संसार गृहमा नउठ,
ए बाबा सबैभन्दा सुन्नुहोस्, सबैभन्दा पहिलो कुरो यहाँ हेर्नुहोस्, सबैभन्दा पहिलो कुरो यहाँ एउटा कुरा के बुझ्नुहोस् भने उसलाई तपाईँको यस्तो यस्तो कुरा आयो, तपाईँले एकचोटि पारे के अरे सम्पर्क गर्नु पर्यो भनेर बोलाउँदाखेरि म जान्न, मलाई कार्यालयमा आएर पक्राउ गर्नु भनेर उहाँले के आदेशअनुसार उहाँले आफ्नो तपाईँको षड्यन्त्र त्यहाँ तयार पारेर काङ्ग्रेसी नेताहरूलाई लाइन लगाएर त्यहाँ राखेर होइन, अनि आफ्ना तपाईँको भरौटेहरूलाई त्यहाँ बोलाएर अनि पुलिसलाई बोलाएको हो नि त।
उहाँले त
अनि त्यसमै तपाईँको गृह प्रशासनलाई र पुलिसलाई दोष दिने, कर्मचारीलाई दोष दिने, गल्ती आफू गर्ने कर्मचारीलाई दोष दिन मिल्छ? कसलाई सिरोहिया जस्तो मान्छेले कानुनको पालना गर्नु पर्दैन? ऊ मिडियाकर्मी हो र तपाईँको साँच्चीकै तपाईँको एउटा नेपाली एउटा स्वदेशी नागरिक हो र देशलाई माया गर्ने नेपालको कानुनलाई चल्छु भन्दाखेरि हो यो कुरा मार्केटमा आयो, मेरो छानबिन गरी पाऊँ, अथवा मेरो नागरिकता मैले लिएको नागरिकता नम्बर कसरी फलाना व्यक्तिको नाममा नागरिकता नम्बर गयो, त्यो मेरो लागि तुरुन्त छानबिन गरी पाऊँ भनेर उसैले आफै निवेदन दिनुपर्ने होइन।
चाहिँ यो निरङ्कुशतातर्फ लाग्यो, अधिनायकवादतर्फ लाग्यो भनेर किन भन्दैछन् त्यसो भए?
होइन, कैलाश सिरोहियाजीलाई सुन्नुहोस् न, कैलाश सिरोहियाजीलाई प्रहरीले जबरजस्ती पक्राउ गरेकै छैन सबभन्दा पहिले एक।
नेपाली काङ्ग्रेसले किन भन्दैछ? पत्रकारहरू किन भन्दैछन्?
अर्को कुरा म तपाईँलाई भन्छु, कैलाश सिरोहियाजीलाई तपाईँले सधैँभरि कान्तिपुर पब्लिकेसनको कार्यालयमा बसेको भेट्नुहुन्छ? ल जानुहोस् त तपाईँ, भेट्टाउँछन् कसैले? कहिले काहीँ फाट्टफुट्ट कार्यालयमा पुग्ने मान्छे हो कान्तिपुर पब्लिकेसनको कार्यालयमा। नियमित रूपमा उहाँ बस्नुहुन्न। उहाँले के समाचार सम्पादन गर्नको निम्ति बस्नुहुन्छ? समाचार लेख्नको निम्ति बस्नुहुन्छ? लेखाको हिसाब राख्नको निम्ति बस्नुहुन्छ? के कामको निम्ति बस्नुहुन्छ? उहाँका दर्जनौँ उद्योगहरू छन्, ती उद्योगहरूमा घुम्नुहुन्छ उहाँ। कान्तिपुरको प्रकाशकको हैसियतबाट उहाँले अरू ठुल्ठुला कामहरू विभिन्न निकायहरूबाट गराउनुहुन्छ भन्ने कुरा त तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले एक्सपोज गरिदिनु भएको छ त।
हो,
उहाँले म अर्थमन्त्रीमा रहँदा कैलाश सिरोहियाजी एउटा काम गराउन आउनुभएको थियो, त्यो काम
स्टक एक्सचेन्जको लाइसेन्स उहाँले माग्नुभयो, मैले नदिँदाखेरि मेरो विरुद्ध समाचार लेख्नुभयो भनेर उहाँले भन्नुभएको छ सार्वजनिक मञ्चबाट।
खुलासा गर्नुभएको छ। यस्ता खालका बार्गेनिङका कामहरूमा कैलाश सिरोहियाजी एउटा बदनाम पात्र हो, बदनाम पात्र हो, म प्रष्ट रूपमा छु। उहाँको विरुद्धमा बोल्न हिम्मत नगर्नेहरूले मात्र मुख खोलिरहेका छैनन्, किनभने जसले गल्ती गरेको हुन्छ उसले मुख खोल्न सक्दैन यस्ता कुरामा। जसका त्यस्तै कुकर्महरू हुन्छन् उसले मात्रै यस्ता कुकर्मको समर्थनमा आवाज बोल्छ, म त्यही भन्छु।
नागरिकता नै गलत छ भने कान्तिपुरको दर्ता गलत हुन्छ कि हुँदैन? ए सर, रविजीको के के गए? सांसद पद गयो होइन त?
हजुर।
कान्तिपुर खारेजसम्म हुनसक्छ लजा, दिपेन्द्र काण्डेलले भन्यो। यो हावा कुरा गर्ने ठुलो मिडिया बनाएको छ, हिँड्या छ। पक्राउ पुर्जी जारी गृह मन्त्रालयबाट भएको होइन, यो अदालतबाट भएको। कतिवटा मिडिया छ यो देशमा। अहिले म जुन मिडिया ठुलो होला कोहीको सानो होला पत्रकार महोदय, 10 वर्ष जनयुद्धमा हामी त लडेको मान्छे हो। जनयुद्धको कुरा गर्नुहुन्छ उहाँले, 62-63को कुरा गर्नुहुन्छ उहाँले, खिचेर हाले उहाँले, के लड्या हो अगाडि? गोली खान उहाँ गयो हो, 19 जना मरे, कान्तिपुरको कोही मर्यो? क्रेडिट उहाँले लिने होइन। They were just doing their own work to survive.
Business.
अरे यार, गृहमन्त्रीको नागरिकता छानबिन गर्दा त नेपाली जनताले साथ सहयोग गरेर अदालतले फैसला गरेर गृहमन्त्री रवि लामिछाने फेरि नागरिकता लिएर बसेको यो देशमा मिडियाले रवि लामिछाने विरुद्ध बारम्बार न्युज लेखेको कारणले गर्दा पक्राउ पुर्जी जारी गरौँ श्रीमान।